साथीहरू, म जे बोले पनि सही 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 ढुकचुक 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 ढुकचुक।
माया त माया हो।
के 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 माबासी चेक रहेछ केटा हो यहाँ त। के छ सेक्सी मान्छे, सेक्सी मान्छे।
खानु नि त अनि भात खानु गर।
ल लाग्यो है त। लास्टै यहाँ त चिट्टीको साह्रै पो रहेछ त यो दोकानमा त। The dynamic condition of this what this pool.
Hello and namaste, welcome back to my video. Har Har Mahadev. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम बेसी सन्चै छु। यस्तो रिदममा जानुपर्छ, त्यसैले तपाईँहरूलाई स्वागत गरेको, किनभने इनर्जेटिक बनाएपछि इनर्जेटिक हुन्छ भिडियो होइन। अनि अब आजको दिन पनि सुरुवात भइसकेको छ। आज आइतबार हो है, आज आइतबार हो, भोलि सोमबार हो, भोलि त महादेवको दिन हो। अनि मैले चाहिँ रुद्राक्ष ब्यागमा हालिसकेँ, त्यो भाइले बनाइन्छ अरे, मेरो अफिसको भाइले, रितेश भाइले गाँठ पार्न आएन, भाइलाई आउँछ नि त, अनि भाइलाई मैले लगिदिएको छु, भाइले बनाइदिन्छ। अनि त्यो चाहिँ म भोलि पिकअप गर्छु। अहिले चाहिँ ढिलो पनि भइसकेको छ, बाबालाई खाना पनि छोडिदिनु पर्नेछ आज। अब चाहिँ म जाँदैछु, अब हामी बाइकमा भेट्नुपर्ने हुन्छ। सन्चै हुन्छ होला तपाईँहरू पनि होइन, भिडियोहरू हेर्दै हुनुहुन्छ नि, हेर्न चाहिँ कस्तो लाग्दैछ त्यो पनि त भन्नु पऱ्यो, कमेन्टमा गर्नु त हेर्नै छोडिदिनु गर्नु भएन नि त है, किनभने मलाई पनि माया गरेको तपाईँहरूलाई पनि माया गर्नुपर्छ। माया त माया हो। ए ढिलो भइसकेको छ मलाई, अहिले भोलि पर्सि नाच्नुपर्छ ल। हिजो खाना नखाइ गएको थिएँ नि त घरबाट होइन, अनि बिहान अब त बानी भइसक्यो, अफिस जाने बेलामा ठ्याक्क तपाईँको 8:10 8:20तिर खाना जति रुच्छ त्यति खाने अनि जाने त्यो बानी भएछ, त्यो पेटलाई पनि त्यस्तो महसुस भएछ होइन। अनि हिजो त कस्तो गाह्रो भयो क्या, ग्यास्ट्रिक जस्तो भएर बिहान पनि त्यस्तै भइरहेको थियो। अब चाहिँ खाना खाँदैछु म, मेरो खाना चाहिँ यस्तो खाइछ है, ब्ल्याङ्क बस्ने खाने खाएँ ल। साग छ अनि कोपी छ, साग चाहिँ खाँदै मिठो लाग्दैन नि त, किनकिन साग कहिलेदेखि लाग्दैन, कोपी बोडी फर्सी त अब छोडिदिनु। भोक लाग्यो होला नि मैले खाँदैन। खानु नि त अनि भात खानु गर, भात खाँदै हेर्नु मेरो भिडियो। सुड्डी कराउँदै हुन्छ, छिटो छिटो खायो भने चाहिँ म अब खाएर बाइकमा भेट्नुपर्छ र।
हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, साम सदस्य जय विश्वकर्मा बाबा। Phone check, mic check, glove check, ब्यागमा सबै कुरा चेक छ। अनि पैसा पनि छैन, चेक पनि छैन, गोजी चाहिँ रित्तो छ। मामु पनि जाने अरे बिर्तामोडसम्म, त्यो हिजो बाल्टी ल्याउनु भएको रहेछ शनिबार उहाँ गएर, अनि बाल्टी चाहिँ अलिक उयो परेछ, अनि रिटर्न गर्न जान्छु भन्दै हुन्थ्यो। अनि मामुलाई उहाँ छोडिदिएर अनि म पनि फेरि मामुलाई ल्याइदिन्छु, घरैसम्म ल्याइदिन्छु, एकछिनको त कुरो हो। बाबालाई चाहिँ खाना खान ढिलो भइसक्यो होला। मामु, बाबालाई चाहिँ ढिलो हुन्छ नि त खाना खानलाई। अनि हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय। लाग्यो लाग्यो लाग्यो, बस्तिर लाग्यो। मामु हुनुहुन्छ पछाडि चाहिँ, गए पछाडि चाहिँ मामु हुन्छ। आज लास्टै मौसम त के हो यार, चिसो चिसो छ त, आज पानी पर्ला पर्ला जस्तो भइरहेको छ, कस्तो कस्तो भइरहेको छ है, चिसो चिसो छ मौसम चाहिँ आज जे भए पनि। मामुहरूको चाहिँ छुट्टी थियो, अनि त्यही भएर बिर्तामोड जानुभएको रहेछ। अनि चेन लामो भएर फेरि बाइकको कस्तो गिदी भइरहेछ यार, बिर्तामोड जानुभएको थियो, अनि त्यो बाल्टी किन्नु भएको रहेछ क्या। अनि शुक्रबार फेरि चतरा जाँदैछौँ नि त, अनि चतरामा चाहिँ तपाईँको हजुरबाको पितृ श्राद्ध के भन्छ, उहाँ गर्दैछौँ। अनि उहाँ गरेर चाहिँ तपाईँको त्यही भएर सामान मम्मीहरूले किन्दै हुन्छ क्या। ल हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूलाई मेरो च्यानलमा धेरै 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 धेरैभन्दा धेरै स्वागत छ अनि धेरै धेरै माया छ। च्यानलमा आइसक्नुभयो भने एकचोटि च्यानल चटक घुमेर जानु होला, लाइक गर्नुपर्ने हुन्छ, सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। त्यो चाहिँ न्यानो माया देखाउने कुरा हो त्यो चाहिँ, त्यो त अब हजुरहरूलाई भन्नै पर्दैन है, अब त्यो गरिदिनु पर्ने हुन्छ। अनि यताबाट भिडियोहरू पनि हेरिदिनु पर्ने हुन्छ, इन्जोय गरिदिनु पर्ने हुन्छ, कतिको इन्जोय गर्नुभयो कमेन्ट गर्नुपर्ने हुन्छ। अनि त्यस्तै उस्तै हुन्छ है, अब भर त्यस्तै हुन्छ। चिसो रहेछ आज चाहिँ यार। आजै फेरि मैले टाउको नुहाएँ नि त, कपाल पनि नुहाएँ क्या। कपाल हतपति नुहाउँदिनँ नि त, मतलब अब लामो कपाल छ अनि अलिकति लामो छ अनि त्यो गिदी हुन्छ क्या अनुहार, जहिले जे कहाँ नुहाउनु सकिन्छ त। अनि जिउ चाहिँ फेरि डेली होला, डेली डेली नुहाउँछु म चाहिँ। अनि कपाल नुहाएको चिसो, मलाई कपाल नुहाएपछि फेरि हात छुवाइहाल्छ हो। अनि बिहान पनि हाच्छिउँ गर्दा गर्दै बिहान बित्यो। ओ my God, चिसो हो त हो, चिसो चिसो चिसो। म चाहिँ अहिले झारपानी आइसकेँ। ल हर हर महादेव, ओम नमः शिवाय। त्यसै गरी म भाटभटेनी आएँ, हजुरहरूलाई थाहा नै छ होला, भाटभटेनी चाहिँ मेरो लोकल मार्केट हो, लोकल सुपर मार्केट। म यहाँ सब्जीहरू किन्न आउँछु, सस्तो सस्तो सामान पाउँछ यहाँ चाहिँ है। मलाई अब त्यो सानसानो कुरा आवश्यक पर्ने म भाटभटेनी आउँछु, किनभने आफ्नै जस्तो यो भाटभटेनी होइन, लोकल मार्केट भनौँ न हाम्रो होइन। यो जाडो गएको हो, यो जाडो फेरि आएको यार, तनाव भइसक्यो त यार। हिजो फेरि गर्मी गर्मी थियो हो, आज फेरि चिसो छ, पानी पर्ला, पानी पर्न आँटेको जस्तो भइरहेको छ क्या मौसम चाहिँ। ल अहिले मैले बिर्तामोडमा आगमन गरिसकेँ। बिहानको तपाईँको 9 बजिसकेको छ र म बिर्तामोड आइसकेको छु, बिर्तामोडमा ल्यान्डिङ भइसकेको छु। हजुरहरूलाई फेरि भनिरहन्छु म, फेरि त हजुरहरूलाई म इन्फर्मेसन दिइरहन्छु। यो चाहिँ हाम्रो अब म जाने यो पुल चाहिँ फ्लाइओभर पुल हो हाम्रो झापाको one of the biggest flyover pool in the Birtamod city, which can be held in the here of the city in the road middle. So it is so high and the dynamic condition of this pool. यो हाम्रो बिर्तामोड मुक्ति चोकको सान हो, हाम्रो प्यार मुक्ति चोक। यो मुक्ति चोकको चाहिँ पिल्लर हो, यसले चाहिँ मुक्ति चोक हो भनेर जनाउँछ है। अब फेरि डराएर बसेको पछाडि। ल म बाबालाई खाना छोडिदिन्छु कि, अनि ठ्याक्कै हामी भेटिहाल्नु पर्ने हुन्छ एकैछिनमा। ल छोडिदिइहाल्छु म खाना। ल as you all know that म चाहिँ यहाँ हिँड्दा जस्तो जिटिए भाइस सिटी जस्तो लाग्छ है, जिटिए भाइस सिटी गेम खेले जस्तो लाग्छ। ट्याक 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 ट्याक। कहाँ हो पसल?
भद्रपुर जाने रोड।
अहिले पसल पनि त्यति खुल्ने बेलै भएको छैन, टाइम भर्खरै हुँदैछ पसल खुल्नुलाई। मामुले दोकानै बिर्सिएको छ। ल पसल चाहिँ यहाँ यो हो, पसल चाहिँ यहाँ रहेछ।
यस्तो यस्तो कुचिएको छ कि अनि कुचेर चाहिँ
320 ग्रामको पैसा तपाईँले थप्नु पर्ने।
300 त्यतिले पनि त्यत्रो फरक पर्छ र?
कुन चाहिँ?
त्यत्रो फरक त नपर्नु पर्ने।
होइन तपाईँको त्यही त हो तपाईँले गर्नु, त्यो पनि तपाईँको माइनसमै गरेको।
595, 595।
त्यत्रो होइन हो त, उहाँले हेरिसक्नु।
500 रुपियाँ काट्नु न अहिले।
होइन हुँदैन, हुँदैन, त्यो हामीलाई अप्ठ्यारो हुन्छ।
500 रुपियाँ काट्नु।
5 रुपियाँ।
लास्टै यहाँ त चिट्टीको साह्रै पो रहेछ त यो दोकानमा त, चिट्टीको साह्रै पो रहेछ त।
है।
ठिकै छ।
मलाई 1000 रुपियाँ।
यता उहीँबाट सधैँ सामान लगिन्छ अहिले।
होइन त्यो तपाईँको।
ए छोडिदिनु भइसक्यो त, अब हुँदैन के। 595 रुपियाँ थप्नु पऱ्यो, 300। ल म चाहिँ लक्ष्मीपुर आइपुगेँ, बल्ल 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 बल्ल। मामुलाई घर छोडिदिइहालेर अफिसतिर लागिहाल्नु पर्ने छ, ढिलो भइसक्यो।
चल भाइ।
ल गएँ म, बाइकमा एक्लै भएँ म। अब चाहिँ सरर रफ्तारमा जानुपर्ने हुन्छ, रफ्तार पक्र्नु पऱ्यो नि त, पक्र्नु परेन त। ल लाग्यो है त। त्यहाँ ग्यारेजमा चाहिँ निस्केर म चेन घटाइहाल्नु पऱ्यो यही मौकामा। चेन टक्क घटाउँछु, मोबिल पनि हाल्नुपर्ने छ। के छ सेक्सी मान्छे? सेक्सी मान्छे चेन घटाइदिनु, चेन सेन घटाएर क्लोज एडजस्ट गर्नु लाएर
फेरि अलिकति पम्प घटाइदिनु पऱ्यो है। के छ के छ, आराम आराम। अफिस म जाउँ जाउँ म जाउँ। आफूले कुदाइराखेको त्यो क्लोजको रेसियो हुन्छ, अलिकति हल्लाउनु बित्तिकै कस्तो अल्टर लाग्ने क्या है। टुप्पोमा छ नि त अहिले मेरो। म चाहिँ अफिस आइपुग्न पुग्न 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 लागेँ है। त्यसपछि के हुन्छ भनेर हजुरलाई थाहा छ होला। अनि एकछिन काम गरेर भरे खाली टाइममा फेरि हामी भेटिहाल्नेछौँ है। यहाँबाट रोड क्रस गर्नुपर्ने हुन्छ मैले।
2,000 years later.
ल लाग्यो, छुट्टी पनि भयो, अब घरतिर लाग्नुपर्ने हुन्छ। आज त ओभर गले जस्तो भइरहेछ, हिजो निन्द्रा पनि पुगेको थिएन भिडियो एडिट गर्दा गर्दा। ब्रिटिस भाइ घर पनि जानुपर्ने छ, त्यहाँ भाइकोले माला ल्याइदिएको थिएँ, लानै बिर्सेछ, त्यहाँ छोडिदिएर भाइ चाहिँ गइसक्यो नि त, त्यहाँ छोडिदिएर अनि चट्ट जानुपर्ने हुन्छ। के छ रे, के छ रे? टिकटकर, टिकटकर होइन त, टिकटकर। बाफ्रे। एउटा ओए भाइ, एउटा फेसियल एक्सप्रेसन then, facial expression then.
ये फंस गया सीएम।
सब आएगा भाइ, सब आएगा। ल अफिसबाट चाहिँ निस्क्यौँ हामी। कस्तो यो क्लोज एडजस्ट गरेको थियो नि त, कस्तो अनकम्फर्टेबल लागिरहेछ क्या बाइक आफूलाई। त एउटै रेसियोमा कुदाउने बानी भएछ, त्यही रेसियोमा। अब सुरुमा भाइको घर गएर अनि भाइलाई यो माला छोडिदिएर, अघि रुद्राक्षको माला मैले झन् भाइले लान्छ होला ल्याइदिएको, नलिई गएछ क्या, बनाइदिन्छु भन्दै थियो। अनि अब त्यो माला छोडिदिएर अनि घर जानुपर्ने हुन्छ। पछाडि अर्को भाइ बसिरहेको छ हाम्रो एलिस्वा, ऊ पनि आज हिजोको जस्तै भाटभटेनी जान्छ अरे फेरि। यो हनुमान कम्प्लेक्स भइहाल्यो, त्यो अगाडि मुक्ति चोक भइहाल्यो, यता दुर्गा माताको मन्दिर भइहाल्यो, त्यहाँ चाहिँ को हो थाहा छैन। ए मुक्ति चोक भइहाल्यो, मुक्ति चोक पिल्लर। साँच्चै निन्द्रा नपुग्दा लास्टै गले जस्तो फिल हुने यार, जिउ यस्तो भारी भइरहेछ होइन। आज पानी परेछ क्या यता तपाईँको कुन कुन ठाउँतिर चाहिँ, उता बाहुननागी अनि अरू खै कुन कुन ठाउँबाट चाहिँ बिहान हल्का पानी परेछ क्या। बिहान मौसम त त्यसै पानी पर्ला जस्तो थियो नि त, जाडो जाडो चिसो थियो क्या आज चाहिँ ओभर बिहान। अनि अहिले पनि चिसो त चिसै छ फेरि, तर पानी चाहिँ परेको छैन। पानी पऱ्यो भने चाहिँ, अब पानी पऱ्यो भने चाहिँ गर्मी बढ्छ क्या। भाइको घर चाहिँ यहाँबाट हामी राइट लिन्छौँ। यो चाहिँ बिर्ता सिटी हो, बिर्ता सिटीको यतापट्टिको बिल्डिङ है। भाइको घर चाहिँ आइपुग्यो, फोन गर्दैछ भाइले। के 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 ल गएको। अब चाहिँ सिधै घर जानुपर्ने हुन्छ, किनभने अब यहाँ काम थियो त्यो पनि सक्यो। अब चाहिँ फर्किँदा इनर्जी लो हुन्छ भन्ने तपाईँलाई थाहा छ होला, त्यही भएर म केही बोलेको छुइनँ है। म त इनर्जी लो छ अहिले मेरो, चार्ज हुनु पऱ्यो अलिकति। चार्ज भनेको फेरि त्यस्तो खालको चार्ज होइन ल। यो चाहिँ भाटभटेनी आइसक्यो हामी चाहिँ, मेरो लोकल मार्केट। भाइ पनि एउटा सामान लाँदो रहेछ, जस लोकल मार्केटबाट सामान लानु ठिकै हो।
क्यासिनो छिर्नु पऱ्यो।
नजाउँ यार भाइ, ल म लागेँ ल, ल भोलितिर भेट्नुपर्छ, भोलि पर्सितिर। भाइलाई पनि छोडिदियो, अब हामी सिधै घरतिर ल, दायाँ बायाँ कहीँ मोडिन नमोडिकन। हर हर महादेव, ओम नमः शिवाय, ओम। ओहो चेकिङ चेकिङ, ट्राफिक चेकिङ, माबासे चेक रहेछ केटा हो यहाँ त। अब माबासे चेक गर्नुपर्ने छ, रक्सी त खाइएको छैन त्यही पनि। ल धन्यवाद सरलाई, चेक गरिदिनु भएन सरले चाहिँ मलाई। क्यामेराको पावर देख्नु पो, क्यामेराको पावर। तर यस्तो हो, अब मापासे चेक चाहिँ किन नगर्नु भएको भने अब म हेर्दैखेरि पनि अब एकदम जेन्टलम्यान छु नि त, अनि म त्यस्तो खाँदिनँ होइन, अनि त्यस्तो खाँदिनँ। अनि अब त्यो नखाने मान्छेलाई सरहरूलाई थाहा हुन्छ परेदेखि, अब लाइसेन्स नभएको मान्छेलाई पनि सरहरूले परेदेखि कस्तो इनर्जी बुस्ट भयो देख्नुभयो। मलाई एउटा के ठ्याक्कै चाहिन्छ क्या त्यस्तो, मतलब चाहिन्छ, मतलब त्यस्तो खालको हुन्छ नि एउटा केही अब टपिक क्या साथीहरू, टपिक क्या, कन्टेन्ट क्या, त्यस्तो पनि यस्तो अलिअलि हुन्छ क्या, त्यस्तो चाहिन्छ क्या मान्छेलाई। अब इनर्जी
अरे कहना क्या चाहते हो?
बुस्ट भइहाल्यो। अघिसम्म म केही बोल्न मन लाग्दैन, अब बोलेको बोले हुन्छ फेरि हो। अनि बोलेको बोले गऱ्यो भने फेरि तपाईँहरू कति गफा, यसले कति बोल्छ भन्नुहुन्छ होला। तर म जे बोले पनि म सही बोल्छु क्या साथीहरू, म जे बोले पनि सही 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 ढुकचुक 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 होइन, त्यस्तो हुन्छ क्या। अनि त्यही हो, अब सोझो छु नि त। अब मान्छेको यस्तो हुन्छ क्या, अरा हेर्दै अलिकति मान्छे छेउमा आउँदै थाहा हुन्छ कि यो मान्छे कस्तो खालको हो, यो मान्छेले चाहिँ के के गर्नु सक्छ, यो मान्छेले खान्छ खाँदैन भन्ने। झन् ट्राफिक सरहरूलाई खाने मान्छे र तपाईँको लाइसेन्स नभएको मान्छे त उहाँहरूले परैबाट टाढैबाट चिन्नुहुन्छ होइन। अनि त्यही भएर मलाई मेरो छेउमा आउनुभयो त आउनु भएन नि, मैले देखाएँ नि कि देख्नु भएन क्यामेरा, मेरो अफ त छैन होला नि त क्यामेरा हो, यस्तो हुन्छ क्या। मायाको तिरले दिलमा रोपिदेऊ मलाई। भोलि त शनिबार हो, ए सरी भोलि साला वर्क अलिक भनेको यस्तो हुन्छ क्या। हेर्नु मलाई कस्तो छ वर्क कामप्रतिको लगाव, साला कामप्रतिको लगाव हो कि कामले गर्दाखेरि साला सबभन्दा पनि कामै देख्न थालेछ है क्या म त यार। भोलि चाहिँ सोमबार हो क्या, अब भोलि के हुन्छ त, कस्तो हुन्छ त, बा भोलि भिडियो आउँछ कि आउँदैन त, तपाईँलाई क्युरियोसिटी छ कि छैन? भोलि बा के नयाँ अलिक नयाँ, हिजो अस्ति अब सधैँ अफिस गइरहेको अनि घुम्न गइरहेको, अब त्योभन्दा नयाँ के आउँछ कि भनेर तपाईँलाई क्युरियोसिटी छ होला होइन। ओ क्युरियोसिटी राख्नुपर्छ,
कौन है ये लोग? कहाँ से आते हैं ये?
किनभने क्युरियोसिटी राख्नु हो भने नि आउँछ क्या भिडियो चाहिँ, राम्रो राम्रो पस्किदिन्छु क्या म भिडियोहरू झ्याम झ्याम पाराले है। ए मेरो मुटु, ए मेरो मुटु, खाना खायो मुटु, यस्तो पनि बोल्छन् है मान्छेहरू चाहिँ, मैले सुनेको छु कति। ए मेरो मुटु, हगी हगी गऱ्यो मुटु। अब म लक्ष्मीपुर आइपुगेँ है। अब मैले बाटो काट्नुपर्ने हुन्छ, पछाडिबाट गाडी आउँछ, म साइड दिइहाल्छु। एका दुसरा पी लेते हैं, मैं तो पीऊँ बोतल चार चार बोतल बोडका, क्यामेरा रोजका, ना मुझको कोई रोके ना किसी ने रोका। ल म चाहिँ अब घरको छेउमा आइपुग्न आँटेँ। यसो एउटा विली पस्किदिउँ तपाईँहरूको लागि, विली झ्याममा पस्किदिउँ भन्दै एउटा सोचिरहेको छु। अब विली हुन्छ हुँदैन है, त्यो पनि कुरा छ है, फेरि त्यो पनि एउटा टाइमिङ चाहिन्छ क्या त्यसको लागि पनि है। विली अब लेट्स ल हल्का हल्का क्या हल्का भयो है, राम्रो पस्किन खोजेको थिएँ मैले होइन, हल्का भयो। ल अहिले म घर आइपुगेँ।